अब यहाँनिर तपाईँ एउटा कुरा के क्लियर गरिदिनुहोस् भने, जस्तो सरकारले संविधान निर्माण प्रक्रिया रोक्नु पर्यो एउटा त्यो, दोस्रो तपाईँले जो सेना परिचालन भएको छ त्यसलाई पनि ब्याक गर्नु पर्यो,
होइन, जहाँ जहाँ सामान्य स्थिति भएको छ त्यहाँ त बिस्तारै फिर्ता गरिदिए हुन्छ नि।
ब्याक गर्नु पर्यो। अब यहाँनिर प्रश्न के छ भने दङ्गाग्रस्त क्षेत्र घोषणा अथवा सेना परिचालन भन्ने चिज एकैचोटि हुने होइन। त्यो त्यहाँ परिस्थिति बिग्रेपछि मान्छेहरूको ज्यान जान थालेपछि कैलालीमा किन परिचालन गरियो हामीसँग पृष्ठभूमि छ, पर्सामा किन सेना परिचालन भइसकेको छैन, भएको छैन, तर 4-5 जना मान्छेको ज्यान गइसक्यो।
होइन, पर्सामा त केही पनि थिएन। सुन मल्लजी, पर्सामा केही थिएन। यो सब कर्फ्यू लगाएपछि त्यहाँ मुभ कन्ट्रोलभन्दा बाहिर गयो।
अब प्रहरी बिट लगायत सरकारी कार्यालयमा आक्रमण हुन थालेपछि एउटा गरे होला,
पर्सामा त म वीरगन्जै थिएँ। होइन, अब त्यो फायरिङ सायरिङ दमन समन सुरु भएपछि प्रहरी पनि संयमित हुन सकेको भए अब कसैले गोली हान्दाखेरि खुट्टैमा हान्दा हुन्छ नि, टाउकै छेड्ने गरी माथि नै गन होइन गन माथि उठाएर गोली हान्नुहुन्छ, तल उठाएर गोली, रबरको गोली हान्न सक्नुहुन्छ, दमकल प्रयोग गर्नुभयो भएन।
ठिक छ, तपाईँको पोइन्ट रिमार्केबल होला। अब यहाँनिर अब सरकारको दायित्व भनेको आन्दोलनकारीको रक्षा गर्ने पनि हो, होइन?
हो,
सरकारी सम्पत्ति प्रहरीतिर होस्, सेनातिर होस् अथवा आन्दोलनकारी स्वयं व्यक्तिको पनि रक्षा गर्ने उसको काम हो।
होइन, आन्दोलनकारीले सेपरेसनको माग त उठाएको छैन नि।
यहाँनिर मैले उठाउने खोजेको कुरा के हो भने जो चाहिँ आन्दोलनमा रहेका अहिले चिनिएका मधेसवादी दुई तिनवटा जो दलहरू छन् चिनिएका, उहाँहरूले हिजो समझदारी प्रेस रिलिज एग्रिमेन्ट के गरिदिनु भयो भने 50 लाख हो कि त्यो 50 लाख अगाडि राखिसकेपछि अब आन्दोलनमा रहेका मान्छेहरू स्वतःस्फूर्त रूपमा आन्दोलनको अग्रपङ्क्तिमा आउने, त्यसले मान्छेलाई मर्नबाट डराउन नहुने, त्यसले अलिकति आन्दोलन गर्न, आन्दोलनलाई हिंसात्मक रूपतर्फ लैजान प्रेरित गर्यो कि भन्ने हो।
होइन, त्यो उहाँहरूले होइन, उहाँहरूले के भन्नुभयो त्यता म जान्न।
त्यो कुरालाई रोक्नको निम्ति
मेरो सुन्नु होइन, सुन्न, मेरो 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 आफ्नो कुरा तपाईँलाई मल्लजी भन्छु।
होइन, उहाँले भन्या होइन, एग्रिमेन्ट छ।
म 39 सालमा आइएससीमा पढ्दै थिएँ, मेरो पिताजीको स्वर्गवास हो। त्यो मसँग म त अलिकति सम्पन्नै परिवारको मान्छे हो। अहिलेसम्म त्यो कुराबाट मेरो परिवारले खाने लाउने कमी त थिएन नि, सम्पत्तिले पुग्दो गार्जियनको कमी तपाईँ कुनै त मानवीय क्षति जुन छ त्यसलाई तपाईँले पैसाले पूर्ति गर्न सक्नुहुन्न। उहाँहरूले के बोल्नुभयो त्यता म जान चाहन्न। तर मेरै बुवा 39 सालमा डाक्टर हुनुहुन्थ्यो, बित्नुभयो।
नै
अनि मेरो परिवारले कुन बिजोग सह्यो, कसरी हामी स्ट्रगल गऱ्यौँ, त्यो कुरा कुनै पनि तपाईँको 10, 20, 50 लाखले त क्षतिपूर्ति गर्न सक्दैन।
तपाईँले एउटा कुरा के भन्नै पर्ने हुन्छ भने उहाँहरूले कुनै चौतारीमा गरेको भाषण थिएन, त्यो 3-4 दल मिलेर सहमति गरेर उहाँहरूले प्रेस रिलिज निकालेर हस्ताक्षर गरेको विषय थियो।
त्यो त उहाँहरूलाई होइन, त्यो त त्यो कुरो होइन, त्यस्तो
त्यसले आन्दोलन भड्काउन मद्दत गर्यो कि गरेन भन्ने मात्रै हो।
होइन, त्यसले त के मन आन्दोलन त्यो भनेकै दिनमा आन्दोलन भड्केन नि। वीरगन्जमा त केही पनि थिएन नि अस्तिसम्म, 3 दिन अगाडिसम्म केही पनि थिएन।
बिस्तारै गति त लियो त,
अनि गति त अब गति लिनुको पछाडि मधेसका केही मागहरू छन्, केही जायज मागहरू पनि छन्।
होइन, त्यो कुरा गलत थियो कि राइट थियो?
होइन, उहाँहरूले जुन बोल्नुभयो त्यसलाई त मैले आफ्नो परिवारसँग मैले भोगेको दुःख र पीडासँग तपाईँले भनिसकेँ नि, मानवीय क्षतिलाई पैसाले पूर्ति गर्न सक्छ। जो मान्छे अहिले मरिरहेका छन्, जसका छोरा मरिरहेका छन्, जसका बाउ,
त्यसले हिंसा बढाउन प्रेरित गर्यो कि गरेन त्यो निर्णयले?
त्यो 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 कुरा उहाँहरूलाई सोध्नुहोस्। तर मैले ठिक त भनेन नि त्यसलाई। मेरै परिवारको उदाहरण दिँदाखेरि त तपाईँ बुझ्न सक्नुहुन्न। पैसाले मानवीय क्षतिलाई क्षतिपूर्ति गर्न सक्दैन,
त्यसो भए त्यो गलत हो।
त्यो उहाँहरूलाई सोध्नु न। मधेसका जायज माग सम्बोधन हुनु पर्यो, मेरो कुरा यति हो। चाहे त्यो प्रदेशको सवाल होस्, तपाईँको 8 जिल्लाको एउटा मधेस प्रदेश बनाउनु भयो, के तर्क थियो तपाईँको झापा, मोरङ, सुनसरी माथिको प्रदेशमा राख्ने? कुनै तर्क थिएन। तपाईँको तल ठिक छ, तल नवलपरासीदेखि तपाईँ बर्दियासम्म एउटा प्रदेश बनाउनु भयो, कुन कारणले प्युठान, पाल्पा, अर्घाखाँची, गुल्मी तपाईँ ल्याएर त्यो मधेस प्रदेशमा मिसाउनु भयो, यसको पनि कुनै तर्क छैन।
भनेपछि झापा मोरङ सुनसरीलाई पनि तलै ल्याएर जोडिदिनु पर्यो पर्सादेखि सप्तरीसम्मको प्रदेशमा।
तर्कपूर्ण होइन, जोड दिनु पर्यो भन्दा पनि तपाईँ पर्याप्त छलफल गर्नु भएन नि, जोड्नुपर्छ कि जोड्नु पर्दैन।
कैलाली कञ्चन
के कारणले तपाईँको विजय गजदार पनि सन्तुष्ट नहुने, उनको एउटा प्रस्ताव थियो, त्यो पनि ठिकै होला, त्यसमा केही तलमाथि गरेर पनि बन्न सक्थ्यो।
होइन, छलफलको कुरा त तपाईँ पार्टीको एउटा सेन्ट्रल मेम्बर हुनुहुन्छ, त्यहाँ विभिन्न संविधान निर्माणका विभिन्न समिति, संवाद समिति बन्यो, मस्यौदा समिति बन्यो, तपाईँहरूले त्यही त तपाईँहरूको पार्टीको कमिटी छ होइन, सेन्ट्रल कमिटी छ, तपाईँ त्यसको मेम्बर पनि हुनुहुन्छ
अनि त्यति मात्रै सुन्नु न, मैले यो सबै कुरा केन्द्रीय समिति होइन, म संविधान सभामा यसपालि छैन, म आफ्नै पार्टीमा पनि यी सब कुराहरू उठाइरहेको छु, केन्द्रीय समितिमा हिजै उठाएको छु, योभन्दा पहिले उठाएको छु।
हो।
तपाईँको गण्डकी प्रदेश बनाउँदाखेरि माथिको प्रदेशमा ल्याएर हिजो क्रिश्चन नेपाली तपाईँको नवलपरासीको हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, हिजो बोल्नुभयो सेन्ट्रल कमिटीमा, यो हामी नवलपरासी जिल्लासँगै रहन्छौँ।
भनेपछि
नवलपरासीको तपाईँको साथीहरू त्यही जुन एरिया गण्डकमा गएको छ त्यही एरियाको बसोबास गर्ने गैँडाकोटको हुनुहुन्छ क्रिस्चियन नेपाली, उहाँले बोल्नुभयो हिजो केन्द्रीय समितिमा, हामी जिल्लासँगै रहन चाहन्छौँ, परासीसँगै रहन चाहन्छौँ। उहाँको केही भाग सुस्तादेखि माथि त्रिवेणीवाला भाग लगेर गण्डक प्रदेशमा। तपाईँको एउटा कुरा हाम्रो नेताहरूलाई, माओवादी र एमालेको नेताहरूलाई उहाँहरू पनि बुझ्न सकिराख्नु भएको छ।
त्यसो भए
सुन्नुहोस्, के बुझ्न सक्नु भएको छैन भने प्रदेश नेपालभित्र बनिरहेछ, कुनै एउटा क्षेत्र भूगोल अखण्ड हुनु कुनै तर्क छ भने त्यसले अरू जिल्लामा मिलाउनुहोस्, अरू प्रदेशमा मिलाउनुहोस्, तर बिना तर्कको अखण्ड कुनै क्षेत्र भन्ने पक्षमा म छैन। तपाईँको परासीको त्रिवेणी क्षेत्र तपाईँले गएर लगेर गण्डकमा हाल्नु भएको छ, यो कुनै तर्क हो? अब नारायणीको पानी त परासीमा नजाने भयो, विद्रोह हुन्छ कि हुँदैन त्यहाँ? तपाईँले कनेक्टिभिटी भारतसँग प्रदेश प्रत्येक तपाईँको प्रदेशको इन्डियामा प्रदेश बनेको छैन। इन्डिया
गर्ने के त अब? ल गर्ने के त अब?
उत्तराञ्चलको मान्छेलाई युपीमा जान रोक्छ, झारखण्डको मान्छेलाई बिहारमा आउन रोक्छ।
ल ठिक छ,
नेसनल हाइवे सेन्ट्रल गभर्मेन्टसँग हुन्छ, सधैँ हुन्छ।
अब गर्ने के त?
कुनै पनि सेन्ट्रल गभर्मेन्टसँग प्रदेशभरिका नेसनल हाइवे हुन्छ। प्रदेशहरूले राष्ट्रहित विपरीत केही काम गरेका छन् भने डिजल्भ गर्न सकिन्छ, यस्ता कानुनहरूलाई बलियो बनाउन सकिन्छ।
यहाँ त कस्तो यहाँ के भयो भने
कनेक्टिभिटी तपाईँले हरेक प्रदेशको भारतसँग किन चाहियो?
तपाईँ नेपाली कङ्ग्रेस भएर पनि नेपाली कङ्ग्रेसको लाइनमा हिँड्या देखिन्न भने
मलाई पीडा के छ भने काङ्ग्रेस चाहिँ जुन जुन बेला मधेसमा जितेको छ, काङ्ग्रेसको गभर्मेन्ट बनेको छ। काङ्ग्रेसको सबभन्दा नजिकको सम्बन्ध मधेसका मान्छेहरूसँग छ। बीपीले 2009 सालमा चुनाव जित्दाखेरि न समावेशीको कुरा थियो, न कुनै मधेसीले मलाई महामन्त्री बनाउनुहोस् भनेको थियो। उहाँले एउटा मधेसीलाई, एउटा दलितलाई महामन्त्री बनाउनु भयो, त्यो आवाज थिएन। तर उहाँ 50 वर्षपछि यो आवाज उठ्न सक्छ, 10 वर्षपछि उठ्न सक्छ, उहाँलाई लागेको थियो नि, उहाँलाई लागेको थियो, त्यसकारण बनाउनु भयो। हाम्रो नेताहरूले त्यो भावनालाई पनि कदर नगरिदिने।
अब निकास भनिदिनुहोस् न त, अब निकास भनिदिनुहोस्।
हामी आफ्नो होइन, यो चाँडै आन्दोलनरत दलहरूसँग यो अमन मधेसको, थरुवटको, अरू क्षेत्रको अमन चयनको लागि लिम्बुवानको आन्दोलन उठ्दैछ। यो देशकै हितको लागि, लोकतन्त्रकै हितको लागि र सधैँ काङ्ग्रेस र मधेसको सम्बन्ध धेरै राम्रो सम्बन्ध रहेको छ। अहिले पनि 100 सिटभन्दा बढी मधेसमा काङ्ग्रेस जितेको छ। यो सम्बन्धलाई अरू प्रगाढ बनाउन तुरन्त, हिजो पनि मैले केन्द्रीय समितिमा भनेको छु, अहिले पनि तपाईँको माध्यमबाट हाम्रो नेतालाई पनि भन्दैछु, आन्दोलनरत पक्षलाई पनि भन्दैछु, यो देशमा अमन चयन कायम गर्नको लागि सबैको नेपाल हो, सबैको लागि यो संविधान बन्दैछ। यो मेसेज दिनको लागि संविधान सभाको प्रक्रिया केही छोटो समयको लागि रोकेर भए पनि आन्दोलनरत हाम्रो नेताहरू कुरा गरिराख्नु भएको छ, मन्त्रीहरू केही समय, छोटो समय, केही,
संविधान सभाको प्रक्रियालाई केही समय रोक्यो भने उनीहरू वार्तामा आउँछन् भन्ने कुरामा तपाईँ स्योर हुनुहुन्छ?
म सेयर छु।
उहाँहरूले त गिरिजाप्रसाद कोइरालाको बेलामा भएका जो सम्झौता हुन् पुरै कार्यान्वयन गर्नुहोस् भन्दै हुनुहुन्छ।
होइन, पुरै कार्यान्वयन त धेरै त भइसकेको छ नि,
तपाईँले भन्नुहुन्छ, उहाँहरूले भन्नु पर्यो नि।
वार्तामा बस्नुहोस् न। हाम्रो नेताहरू कुरा गरिराख्नु भएको छ। अरू पार्टीको त माओवादी एमालेको के गर्नु भएको छ थाहा छैन। हाम्रो पार्टीका मन्त्रीहरू, नेताहरू उहाँहरूको सम्पर्कमा हुनुहुन्छ कुनै न कुनै माध्यमबाट।
ल तपाईँहरू सबैको प्रयासमा तपाईँ एउटा सम्बन्ध सेतु, तपाईँहरू एउटा मिडिएटरको रोल खेल्दै हुनुहुन्छ होइन?
चाँडै अविलम्ब यो वार्ता सुरु गर्नुपर्छ र यो हामी प्रेसर गर्दैछौँ, मेडिएटर भन्दा पनि हामी गर्नुपर्छ भन्ने प्रेसर गर्दैछौँ।
कहिलेसम्म वार्ता हुन्छ त तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङमा, तपाईँको पहल, तपाईँको भूमिकाका अनुसारमा?
होइन, एक दुई कदम सरकार पनि अगाडि बढ्नु पर्यो, त्यसपछि उहाँ पनि बढिहाल्नुहुन्छ नि। उहाँहरू पनि यो मान्छे धेरै मधेसमा मरोस् भन्ने चाहना त हुन्न नि,
महेन्द्र ठाकुर, उपेन्द्र यादव काठमाडौँसम्म आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ। त्यसको बेनिफिट त गभर्मेन्टले, पार्टीहरूले, पोलिटिकल पार्टीले ल्याउनु पर्यो नि। के ठुलो माग हो? देशका प्रत्येक क्षेत्रका मान्छेले राज्यको मूलधारमा आउनको लागि उकुस मुकुस गर्दैछन्। हिन्दूहरूले हिन्दू राज्यको कुरा उठाएका छन्, लिम्बुवानले लिम्बूको कुरा उठाएको छ, जनजातिले जनजातिको कुरा उठाएको छ, थरुवटको थरुवटको कुरा उठाएको छ, तपाईँको यो मधेसले मधेसको कुरा उठाएको छ। त्यो सबैलाई मेन स्ट्रिममा ल्याउन अलिकति अगाडि पछाडि सरेर अमन चैन त देशमा कायम हुनु पर्यो नि।
जस हिंसाबाट होइन, सद्भावबाट हुन्छ। त्यो हिंसा अन्त्य गरेर सद्भाव कायम गर्दै यदि हामी वार्तामा बस्यौँ त्यसबाट सद्भाव आउँछ, त्यसबाट निकास पनि आउँछ भन्ने कुरा तपाईँको भनाइ हो।
सद्भावको विकल्पै छैन।
सबै त्यसमा केन्द्रित बन्नु।
हजुर हजुर हजुर, हामी आफ्नो नेताहरूलाई प्रेसर गर्दैछौँ। उहाँहरू पनि चिन्तित हुनुहुन्छ र कुनै न कुनै स्तरमा उहाँहरूसँग सम्पर्क भइरहेछ, डाइरेक्ट इन्डाइरेक्ट भइरहेछ। एकजना मन्त्री त मसँगै उठेर जानुभयो, नाम नराखौँ, त्यो कुराको गम्भीरता कमजोर होला। र यो संयम चाहिँ आन्दोलनरत जनता, पोलिटिकल पार्टी र खास गरेर म के भन्छु भने राज्यको दायित्व हो आफ्नो जनताको सुरक्षा गर्ने। मानवीय क्षति भयो भने त्यो दाग लाग्छ सरकारमा।
यसमा तपाईँहरूको प्रयास सफल होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडियाबाट मैले आफ्नो कुरा राख्न पाएँ, नेताहरूलाई पनि, पोलिटिकल पार्टीहरूलाई पनि र आन्दोलनरत जनताहरू को बिचमा तुरन्त सहमति भएर, वार्ता भएर समाधान निस्कोस्, यो मौका तपाईँले दिनुभयो। तपाईँको मिडिया हाउस र तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद धेरै धेरै। दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय चौरसिया हुनुहुन्थ्यो। हामीले अहिले देशका विभिन्न स्थानमा हुँदै गएको आन्दोलन र त्यसको निकास के हुन सक्छ यस सम्बन्धी उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।